आउँदै गरेको आर्थिक वर्ष 2082-83 सालको मौद्रिक नीतिमा नेपाल सेयर लगानीकर्ता सङ्घले अपेक्षा गरेको मौद्रिक नीतिमा धेरैवटा अपेक्षाहरू छन् र हामीले धेरै सुझावहरू पनि पेश गरेका छौँ। जस अन्तर्गत व्यक्तिगत तर्फको जुन छ त्यो 15 करोडको क्याप हटाइनुपर्छ भन्ने छ एउटा, र त्यो हटाउँदाखेरि ब्याङ्क वित्तीय संस्थाहरूको पनि पर्फर्मेन्स थप सहज बनाउने र लगानीकर्ताहरूले पनि एउटा लगानीको लागि चाहिँ सङ्कुचित भएर लगानी गर्न नपर्ने खालको वातावरण सिर्जना हुन्छ भने, त्यसै गरी लघुवित्त संस्थाहरूको जुन डिभिडेन्ड लगाउनु दिने क्याप लगाइएको छ 15%को क्याप, त्यो हटाउने र ब्याङ्क वित्तीय संस्थाले कुनै न कुनै सिस्टमबाट चाहिँ नेपालको पुँजी बजारमा प्रत्यक्ष लगानी गर्नको लागि चाहिँ सहज बनाइदिनुपर्छ जस्ता लगायतका कुराहरू गर्दाखेरि चाहिँ तपाईँको के भने पुँजी बजारलाई सहज हुने र मौद्रिक नीतिमा लगानीकर्ताहरूको प्रत्यक्ष अहिलेको हाम्रो अपेक्षा पनि रहेको छ। यी कुराहरूलाई यदि सम्बोधन भएर मौद्रिक नीति आउने हो भने चाहिँ नेपालमा लगानी गरिरहेका, सेयर बजारमा लगानी गरेका लगानीकर्ताहरूको लागि एउटा राहतको महसुस हुन्छ र नीतिगत हिसाबमा चाहिँ बजार थलिएको थियो योभन्दा अगाडिको मौद्रिक नीतिको कारणले गर्दाखेरि र त्यसलाई चाहिँ एउटा सहजता प्रदान गरी बजारमा चाहिँ एउटा सहजता आउँछ र लगानीकर्ताहरू एउटा विश्वस्त भएर लगानी गर्ने वातावरण बन्छ र राष्ट्र ब्याङ्कले लिने नीतिमा चाहिँ सहजीकरण गर्यो भन्ने खालको एउटा पोजिटिभ सन्देश पनि जान्छ र पुँजी बजारलाई चलायमान बनाउनको लागि, पुँजी बजारको दायरा विकास हुनको लागि र ओभरअल मार्केटलाई सपोर्ट हुने गरी चाहिँ कारोबार रकम पनि बढ्छ र राज्यले लिने पुँजीगत लाभकर पनि बढ्छ। योभन्दा अगाडिको मौद्रिक नीतिमा चाहिँ लगानीकर्ताहरूले राखेका धेरै मागहरू थिए, जस अन्तर्गत एक क्यापको कुराहरू पनि छ। क्यापको कुरामा संस्थागत लगानीकर्ताहरूको तर्फको चाहिँ हटाइयो तर व्यक्तिगत तर्फको हटाइएन, यो चाहिँ समेटिएको थिएन, अहिले चाहिँ समेटिन्छ भन्ने अपेक्षा छ। यी कुराहरूलाई चाहिँ तपाईँको अहिलेको मौद्रिक नीतिले समेट्ने हो भने चाहिँ पुराना नसमेटिएका मागहरू पनि समेटिने र बजारमा एउटा सकारात्मक प्रभाव पर्ने खालको एउटा वातावरण सिर्जना हुन्छ। हामीलाई विगतमा मौद्रिक नीतिले नसमेटिएका धेरैवटा मुद्दाहरू थिए, जस कारणले गर्दाखेरि बजार पछिल्ला वर्षहरूमा धेरै निराशाजनक हिसाब किताबमा बजार चल्यो। लगानीकर्ताहरूले ठुलो बजारमा चाहिँ एउटा लगानी गुमाउनु पर्यो र झन्डै झन्डै विगतलाई हेर्ने हो भने 15 खरब जति पुँजी पलायन भइसकेको छ। त्यो विगतका मौद्रिक नीतिकै कारणले र नीति जुन अपनाइयो त्यो कारणले गर्दा नै गुमिएका हुन् र हामीले पटक पटक अर्थमन्त्रीज्यूलाई भेटेर अथवा गभर्नरज्यूलाई भेटेर यी कुराहरूलाई चाहिँ सुधार गर्नुपर्छ भनेर माग राखेका पनि हौँ। तर कुरा के हो भने उहाँहरूले यो कुरालाई नजरअन्दाज गर्नुभयो। त्यसको फलस्वरूप लगानीकर्ताहरूले अथवा बजारले नतिजा के भोग्नु पर्यो भने 15 खरबको हाराहारीमा पुँजी पलायन भयो। लगानीकर्ताहरूले पनि गुमाए र यस क्षेत्रबाट राज्यले लिने पुँजीगत लाभकर पनि गुम्यो र राज्यलाई प्रत्यक्ष अप्रत्यक्ष जुन फाइदा पुग्थ्यो, लगानीकर्तालाई जुन प्रत्यक्ष अप्रत्यक्ष फाइदा पुग्थ्यो र ओभरअल इन्डस्ट्रीलाई जसरी एउटा टेवा पुग्थ्यो मिल्थ्यो, ती कुराहरू चाहिँ के भने अलिकति नीतिगत हिसाब किताबमा चाहिँ नजरअन्दाज गर्दाको परिणाम हो भन्ने बजारको बुझाइ पनि हो र वास्तविकता पनि यही हो। अहिले लगानीकर्ताको त्यति धेरै अपेक्षा नभए तापनि बजारमा चाहिँ अलिकति शिथिलता आएको हो कि भन्ने खालको चाहिँ वातावरण देखिएको छ। बजारमा सबै कुराहरू सकारात्मक हुने एउटा देखिएको छ। तर कुरा के हो भने अब बोर्डको अध्यक्षज्यू पनि नयाँ आउनु भएको छ, नेप्सेको सिओ पनि नयाँ आउनु भएको छ, सिडिएससीको सिओ पनि नयाँ आउनु भएको छ, गभर्नरज्यू पनि नयाँ आउनु भएको छ, अर्थमन्त्रीज्यू भन्ने हो भने चाहिँ योभन्दा अगाडि पुँजी बजारले पत्याएका अर्थमन्त्रीज्यू हुनुहुन्छ। उहाँ सबै कुराको ट्युनिङ मिलेर चाहिँ बजारमा चाहिँ एउटा सकारात्मक सन्देश आउनुपर्ने थियो, अहिलेसम्म आइरहेको छैन। गभर्नरज्यूले एउटा चाहिँ के भने पहिलो नीतिगत सुधारको हिसाब किताबमा जुन क्यापिटल रिस्क वेटेजको जुन कुराहरू घटाउनु भयो, 150लाई झारेर 100मा ल्याउनु भयो, त्यसले पनि एउटा कुरा चाहिँ सन्देश चाहिँ दिएको छ। तर मौद्रिक नीतिमा उहाँबाट धेरै अपेक्षा गरेको छ बजारले। हो, बजार चाहिँ अलिकति साइडवेजको रेन्जमा गएको छ, बजारमा त्यति धेरै रौनकता छैन। नीतिगत स्पष्टता, नीतिगत सुधारका कुराहरूको बजारले अपेक्षा गरेको छ। बजार बढ्न नसक्नुको पछाडि बजारमा धेरै राजनीति भयो। यी पटक पटक फेरिने सरकारले, पटक पटक फेरिने दलहरूले गर्दाखेरि पोलिसी इस्टाब्लिस पोलिसीहरू बनाउन सकेन। नेपालका लगानीकर्ताहरू अथवा सेयर बजारका लगानीकर्ताहरूले चाहिँ स्पष्ट नीति र नीतिगत दिगो नीतिको अपेक्षा गरेका छन्। यहाँ पटकै नीतिका कारणले गर्दाखेरि लगानीकर्ताले दुःख पाइरहेका छन्। आफैले लगाएको सो पुँजी पनि गुमाउनु पर्ने स्थिति भएको छ र भविष्य देख्न नसकिरहेको अवस्था छ। यसलाई चाहिँ स्थायित्व दिनका लागि, लगानीकर्तामा कन्फिडेन्स बिल्डअप गर्नको लागि र क्यापिटल मार्केटको दायरा फराकिलो बनाउनको लागि नीतिगत स्पष्टता चाहिन्छ। दीर्घकालीन नीतिहरू बनाइनुपर्छ। भोलि आजको नीति हेरेर भोलिको लागि लगानी गर्ने सिर्जना स्टक मार्केटमा बनाइनुपर्छ। यस्तै यस्तै कुरामा सुधार आउने हो भने नेपालको पुँजी बजारको भविष्य पनि राम्रो छ, लगानीकर्ताहरूले पनि कमाउँछन्, राज्यलाई पनि राम्रो हुन्छ र एउटालाई स्टक मार्केटलाई चाहिँ एउटा इन्डस्ट्रीको रूपमा चाहिँ डेभलप गर्न पनि सकिन्छ। जो पुँजी बजारको ऐना भनिन्छ, पुँजी बजारको साँच्चीकै ऐनाको रूपमा चाहिँ स्टक मार्केट देखिनेछ। यही नै हो अहिलेको सुधारको आवश्यकता भनेको।